साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म्याग्ना कार्टा सम्बन्धी तपाईले विषयका लागि आजको महाधिकार लिखित गरी मानिने दिएका हुन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्। बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेजका रूपमा लिइने म्याग्ना कार्टामा 63 दफा रहेका छन्। बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेजका रूपमा लिइने म्याग्ना कार्टामा 63वटा दफा रहेका छन्। बेरोन पादरीद्वारा तयार पारिएको म्याग्ना कार्टामा हस्ताक्षर गर्ने ठाउँ लन्डनभन्दा 19 माइल टाढाको रनिमेड नामक गाउँ हो। बेरोन पादरीद्वारा तयार पारिएको म्याग्ना कार्टामा हस्ताक्षर गर्ने ठाउँ लन्डनभन्दा 19 माइल टाढाको रनिमेड नामक गाउँ हो। म्याग्ना कार्टा राजाका विरुद्ध धर्मगुरु तथा प्रजाहरूबीचको सङ्घर्षको परिणाम थियो। म्याग्ना कार्टा राजाका विरुद्ध धर्मगुरु तथा प्रजाहरूबीचको सङ्घर्षको परिणाम थियो, जुन सन् 1215 जुन 15 मा जारी भएको थियो। म्याग्ना कार्टा सन् 1215 जुन 15 मा जारी भएको थियो। स्वतन्त्रताको महाअधिकार पत्र म्याग्ना कार्टाको पाण्डुलिपि स्टेफेन लान्टन उच्च पादरी र बेरोन भूमिपतिहरूले तयार पारेका थिए। स्वतन्त्रताको महाधिकार पत्र म्याग्ना कार्टाको पाण्डुलिपि स्टेफेन लान्टन उच्च पादरी र बेरोन भूमिपतिहरूले तयार पारेका थिए। म्याग्ना कार्टाले राज्यभन्दा माथि मौलिक अधिकार छ जसलाई मुख्य रूपमा अवधारणा आत्मसात गरेका थिए। म्याग्ना कार्टाले राज्यभन्दा माथि मौलिक अधिकार छ जसलाई मुख्य रूपमा अवधारणा आत्मसात गरेका थिए। म्याग्ना कार्टा बेलायतको 37वटा कानुनहरूको सङ्ग्रह थियो। म्याग्ना कार्टा बेलायतको 37वटा कानुनहरूको सङ्ग्रह थियो। म्याग्ना कार्टालाई मानव अधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज मानिन्छ। म्याग्ना कार्टालाई मानव अधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज मानिन्छ। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाअधिकार पत्रको धारा 39 मा व्यवस्था गरिएको छ। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुरा महाअधिकार पत्रको धारा 39 मा व्यवस्था गरिएको छ। म्याग्ना कार्टालाई सन् 1225 अन्तिम म्याग्ना कार्टामा राजा हेनरी तृतीयद्वारा आवश्यक संशोधन सहित पुनः जारी गराइएको थियो। म्याग्ना कार्टाको धारा 54 मा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नुपर्छ भनिएको छ। म्याग्ना कार्टाको धारा 54 मा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नुपर्छ भनिएको छ। म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकारी रिट बन्दी प्रत्यक्षीकरणलाई मानिन्छ। म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकारी रिट बन्दी प्रत्यक्षीकरणलाई मानिन्छ। म्याग्ना कार्टाको धारा 40 मा राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्नुमा ढिलाइ गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भनेर उल्लेख गरिएको छ। म्याग्ना कार्टाको धारा 40 मा राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्नमा ढिलाइ गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भनेर उल्लेख गरिएको छ। अब म तपाईहरूलाई म्याग्ना कार्टामा भएका मुख्य प्रावधानहरू के के हुन् भन्ने विषयमा बुँदागत रूपमा जानकारी दिँदैछु। जनतालाई व्यक्तिगत स्वतन्त्रताको अधिकार हुने। जनतालाई व्यक्तिगत स्वतन्त्रताको अधिकार हुने। राजाले संसदको अधिकार नियमित रूपमा बोलाउनु पर्ने। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। ऐन पारित गर्ने अधिकार संसदलाई हुने। ऐन पारित गर्ने अधिकार संसदलाई हुने।
संसदको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाइने। संसदको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाउने। जनतालाई व्यक्तिगत सम्पत्तिको अधिकार हुने। जनतालाई व्यक्तिगत सम्पत्तिको अधिकार हुने। राजकीय सेनाका लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र व्यवस्था हुने। राजकीय सेनाका लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र व्यवस्था हुने। कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै स्वतन्त्र व्यक्तिलाई थुनामा राख्न वा देश निकाला गर्न नपाइने। कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै स्वतन्त्र व्यक्तिलाई थुनामा राख्न गर्न नपाइने। कुनै पनि व्यक्तिलाई कानुनले तोकेभन्दा बढी सजायको भागीदार नबनाइने। कुनै पनि नदिने, नगर्ने। न्याय दिनमा ढिलाइ एवं इन्कार नगर्ने। जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार। जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार। साथीहरू, आज तपाईलाई मैले यो म्याग्ना कार्टाको विषयमा विस्तृत रूपमा जानकारी दिएँ। यो म्याग्ना कार्टामा के कस्ता प्रावधान रहेका छन् भन्ने विषयमा पनि बुँदागत रूपमा तपाईँलाई मैले जानकारी दिएँ। यदि तपाईँ लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ भने तपाईँका लागि हाम्रा भिडियो निकै नै उपयोगी बन्न सक्छन्। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कृपया तपाईँले अहिलेसम्म पनि एजुकेसन किरोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलमा जोडिनुहोला। यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने हामी पनि बिदा हुन्छौँ। नमस्कार।